सर्टसँग सम्बन्धित धेरै कुरा बुझिसकेपछि अब यो अपरेसन जुन सर्टको अपरेसन छ यो चाहिँ एकदमै महत्त्वपूर्ण पाटो हो। यो चाहिँ तपाईले बुझ्नु भएन भने चाहिँ सर्टसँग सम्बन्धित धेरै न्युमेरिकलहरू चाहिँ तपाईले गर्न सक्नुहुन्न। सो एडिसन एन्ड सब्ट्र्याक्सन को कुरा छ, त्यसै गरी मल्टिप्लिकेसन डिभिजनको कुरा छ। अब फर्स्टमा चाहिँ म तपाईलाई एडिसन एन्ड सब्ट्र्याक्सनको कुरा गर्छु। जस्तो कुनै पनि सर्ट्सहरू दुई वा दुईभन्दा बढी सर्ट्सहरू चाहिँ कुन कुन बेला एडिसन हुन्छ, कुन बेला सब्ट्र्याक्सन हुन्छ भन्ने कुरा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। सो अब त्यो भनेको जस्तो सब्ट्र्याक्सन र एडिसनको कन्डिसन भनेको चाहिँ लाइक सर्ट भयो भने मात्र त्यो सब्ट्र्याक्सन अनि त्यसै गरी एडिसन गर्न मिल्छ, नत्र मिल्दैन। सो यदि अलिकति डाइरेक्ट रूपमा चाहिँ लाइक सर्ट आएको छैन भने चाहिँ हामीले त्यसलाई चाहिँ त्यतातिर चाहिँ त्यो लाइक सर्ट बनाउनेतिर चाहिँ हाम्रो ध्यान चाहिँ जानुपर्छ। जस्तो इक्जाम्पलको लागि म डाइरेक्ट रूपमा तपाईँलाई इक्जाम्पल देखाउँछु यहाँ। अब यो यसको डेफिनेसन भन्दा पनि तपाईँले एडिसन र सब्ट्र्याक्सन गर्ने तरिका बुझ्नुभयो भने चाहिँ अलि सजिलो हुन्छ। अब जस्तो इक्जाम्पलको रूपमा हामीलाई के छ त भन्दाखेरि एउटा 2 छ, 45 दिएको छ, त्यसै गरी 3 रुट 20 दिएको छ, त्यसै गरी 5 रुट 125 दिएको छ। अब यस्तो केसमा हामीले कसरी चाहिँ यसको फाइनल भ्यालु निकाल्ने, यहाँ पोजिटिभ भइसकेपछि यहाँ एडिसनको कुरा आइहाल्यो, माइनस भइसकेपछि यहाँ चाहिँ सब्ट्र्याक्सनको कुरा आइसक्यो। अब झट्टै हेर्दाखेरि यो हामीले केही पनि गर्न सक्ने कन्डिसन चाहिँ छैन। सो मैले तपाईँलाई सुरुवातमै भने कि यो सर्टलाई चाहिँ हामी लाइक सर्टमा चाहिँ कन्भर्ट गर्ने कोसिस गर्ने। अब त्यसको लागि के गर्ने भन्दाखेरि फर्स्ट सिस्टममा हामी इक्वल लेखेर 2लाई जस्ताको तस्तै लेख्छौँ र यो भित्र भएको जुन भ्यालु छ यो भ्यालुलाई चाहिँ हामी अब खेलाउँछौँ। अब 45 भनेको अब यसलाई टुक्र्याउने हो। 45लाई कसरी टुक्र्याउन सकिन्छ भनेर तपाईँले यसरी साइडमा रफ गर्नुहोस्। अब यो भनेको अब फर्स्ट अफ अल भनेको यसलाई 5ले डिभाइड गर्ने। अब यो भनेको कति हुन्छ भन्दाखेरि 9 हुन्छ, 9 5 मल्टिप्लाई गर्दाखेरि 45 हुन्छ अथवा 45 भनौँ इङ्ग्लिसबाटै भन्दाखेरि। अब यो 9लाई पनि तपाईँ टुक्र्याउँदाखेरि के हुन्छ भन्दाखेरि 3 3 हुन्छ। अब योभन्दा चाहिँ टुक्र्याउन त्यति जायज हुँदैन, यद्यपि अब 3 1 त हुन्छ होइन, तर यहीँ रोक्यो भने केही फरक पर्दैन। अब यहाँबाट हामीले के बुझ्ने भन्दाखेरि यो 3 स्क्वायर इन्टु 5 हुने रहेछ। 45 भनेको चाहिँ 45 भनेको 3 स्क्वायर इन्टु 5 हुने रहेछ। अब हामीले यसरी लेख्न सकिन्छ 3 स्क्वायर इन्टु 5 यसरी लेख्ने हो। अब त्यसै गरी भनेको प्लस 3 को 3। अब यो 20लाई हामीले अब कसरी टुक्र्याउने हो भन्दाखेरि 20 भनेको इक्वल टु अब यसलाई अझ 20 यसरी लेख्नुहोस्। अब यसलाई फर्स्ट अफ अल 2ले 10 हुन्छ, फेरि 2ले गर्दाखेरि 5 हुन्छ। अब योभन्दा तल हामी जाँदैनौँ। अब त्यसैले अब 20लाई कसरी लेख्न मिल्ने रहेछ त भन्दाखेरि म माथि लेख्छु 20 भनेको दुईवटा 2 भइसकेपछि हामी के लेख्छौँ भन्दा 2 स्क्वायर लेख्छौँ इन्टु 5 लेख्छौँ। अब यसरी 2 स्क्वायर इन्टु 5 लेख्छौँ। त्यसै गरी 5 को 5। अब 125लाई हामी कसरी लेख्न मिल्छ भन्दाखेरि अब जस्तो 125 भनेको चाहिँ 125 भनेको फर्स्ट सिस्टममा 5ले डिभाइड गर्छ यसलाई, 5 भनेको 25 हुन्छ। अब फेरि यसलाई 5ले गर्दाखेरि 5 हुन्छ। अब यो भनेको कस्तो रहेछ भन्दाखेरि 5 को क्युब हुने रहेछ। अब यसलाई अर्को तरिकाले लेख्दाखेरि के हुन्छ, 5 स्क्वायर इन्टु 5 पनि लेख्न सक्ने भयो। अब हामीले चाहिँ कसरी चाहिँ यो सर्ट अनुसार चाहिँ यो रुटलाई चाहिँ मिलाउनको लागि यो रुट अनुसार चाहिँ हामीले कसरी लेख्ने भन्ने कुरा चाहिँ हुनुपर्छ। सो फर्स्ट अफ अल भनेको हामी 5 स्क्वायर 5 चाहिँ लेख्छौँ। अब तपाईँले थाहा छँदैछ होइन, जस्तो यसरी यसमा केही हुँदैन भने 2 हुन्छ भन्ने कुरा। यसरी 2 हुने भएको हुनाले अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो जुन स्क्वायर को भ्यालु छ हामी एउटालाई चाहिँ हामी बाहिर ल्याउन सक्छौँ। त्यसैले अब 2 इन्टु यहाँ 3 स्क्वायर भएको हुनाले 3 चाहिँ यसरी बाहिर ल्याउँछौँ। अब त्यो भित्र भनेको 5 मात्र रहन्छ। त्यसै गरी यो भनेको 3 इन्टु 2 स्क्वायर भनेको 2 हुने भयो, रुट 5 हुन्छ। त्यसै गरी माइनस 5 इन्टु 5 हुने भयो यो भनेको, अब 5 हुन्छ यहाँ यसरी। अब यहाँ बाँकी कुराहरू भनेको नर्मल हुन्छ, 2 3 मल्टिप्लाई गर्दाखेरि 6 भइहाल्यो। अब यो यसरी लेख्नुहोस् 5, त्यसै गरी यो पनि कति हुने भयो भन्दाखेरि 6 हुने भयो, 5। अब यो 5 5 मल्टिप्लाई गर्दाखेरि चाहिँ 25 हुन्छ, √5 हो। अब यहाँ हेर्दाखेरि हाम्रो के देखियो भन्दाखेरि एउटै अर्डर त छँदैछ, यसको 2 हैन, सबैको 2। अब यो भित्रको जुन भ्यालु छ जसलाई हामी रेडिक्यान्ड भन्छ, यो 5 सबैमा इक्वल भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि एडिसन सब्ट्र्याक्सन के कति के कस्तो गर्नुपर्ने हो त्यो गर्छ। अब यहाँ 6 छ, यहाँ पनि 6 भएको हुनाले 12 भइहाल्छ, 12 5 माइनस 25। अब योलाई एकैचोटि गर्दा पनि केही फरक पर्दैन, मैले चाहिँ स्टेप बाई स्टेप गरेको। अब 12 माइनस 25 भनेको त तपाईँलाई थाहा छँदैछ, यो भनेको माइनस 13 हुन्छ, 5 हुन्छ, यो नै एन्सर हो। सो यो तरिकाले तपाईँले एडिसन र सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। सो योसँग सम्बन्धित मैले धेरै क्वेसनहरू तपाईँलाई गर्ने नै छु, ताकि तपाईँलाई चाहिँ अलिकति सजिलो होस् भन्ने हिसाबले। एडिसन र सब्ट्र्याक्सनको त्यस पछाडि भनेको चाहिँ अब हामीले भनेको चाहिँ मल्टिप्लिकेसन र डिभिजनको कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। सो जस्तो मल्टिप्लिकेसन एन्ड डिभिजन, अब डिभिजन मल्टिप्लिकेसन भन्ने कुरा चाहिँ अब जस्तो इक्जाम्पलको लागि एमा के छ त भन्दाखेरि 3 4 छ, 3 2 छ। अब यस्तो कन्डिसनमा हामीले कसरी मल्टिप्लाई गर्ने भन्दाखेरि अब हामीलाई के थाहा छ त भन्दाखेरि सर्टको रुलहरू हामीलाई थाहा छँदैछ। अब यस्तो कन्डिसन हुँदाखेरि हामी के गर्छौँ भन्दाखेरि यो 3लाई एउटालाई 3 यहाँ अर्डर लेख्छौँ, अनि त्यसपछि बाँकी यो रेडिक्यान अथवा यो भ्यालुहरूलाई चाहिँ हामी यसरी भित्र लेख्छौँ। इक्वल टु भनेको 3 8 हुन्छ। अब यसलाई कसरी लेख्ने भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, अब √3 को जस्ताको तस्तै अब यो 8लाई हामीले अब 3 आउने गरी कसरी पावर 3 आउने गरी कसरी कन्भर्ट गर्ने भन्दाखेरि 2 को पावर भनेको 3 हुन्छ। अब यति भइसकेपछि फाइनल्ली 2 हुन्छ, यो नै हाम्रो एन्सर हो। अब त्यसै गरी भनेको डिभिजनको केसमा पनि के हुन्छ भन्दाखेरि 27 छ, त्यसै गरी भनेको अर्को 3 छ। अब यसरी चाहिँ हामीले यसलाई कसरी डिभिजन गर्ने भन्दाखेरि सिम्पली भनेको हामी इक्वल टु गर्छौँ, अनि यो भनेको हामीलाई थाहा छँदैछ, हामी 27/3 गर्छौँ। डिभिजन भनेको यही हो, किन भन्दा यो एउटै हुनुपर्छ है फेरि अर्डर चाहिँ। अब त्यस पछाडि भनेको 27/3 भनेको 9 हुन्छ, तपाईँलाई थाहा छँदैछ। यो 9 भनेको 3 स्क्वायर हो, त्यो भनेको फाइनली 3 एन्सर आउँछ। सो यो तरिकाले तपाईँले मल्टिप्लिकेसन डिभिजन गर्न सकिन्छ। र मैले अघि पनि भने कि अब योसँग सम्बन्धित धेरै न्युमेरिकलहरू म तपाईँलाई गर्ने नै छु अर्को नेक्स्ट भिडियोहरूमा, ताकि तपाईँले चाहिँ अब मल्टिप्लिकेसन र डिभिजन अनि त्यसै गरी एडिसन र सब्सट्र्याक्सनको बारेमा चाहिँ तपाईँको धेरै कन्फ्युज नहोस्, धेरै अलमल नहोस् भनेर चाहिँ म तपाईँलाई अर्को भिडियोमा चाहिँ यसको बारेमा विस्तृत रूपमा चाहिँ विभिन्न न्युमेरिकलहरू चाहिँ गराएर देखाउँछु। Thank you.